गाइज, हाम्रो सीता दिदी चाहिँ एकछिन नि नबस्ने हो नि, सुथुप नि के के हो के के गरी हिँड्नुहुन्छ। गर्लफ्रेन्ड छ कि छैन साँच्चीकै भन त, यहाँ नढाँटी भन त, भन्न छ कि छैन भन त। गाइज, आज चाहिँ तपाईँहरूलाई मम्मीको फुल टुर अघि नै देखाएँ है। अनि this बुहारीहरूलाई कतिजना छ भन त। अनि गाइज, म यस्तो गीत गाउँदै थिएँ, कोमाले मेरो स्वर सुनेर हाँसिदिनु भयो। यदि इलामको मान्छेहरू हेर्नु हुँदैछ भने चाहिँ प्लिज हामीलाई सब्जी पठाइदिनु होला। मैले हाम्रो घर। हेलो एभ्रिवान, सेवा नमस्ते सबैजनालाई, welcome welcome back to my channel. It's me Anjala Rai, नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। यहाँ हामी नि एकदम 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 एकदमै सन्चै छु। अनि आज चाहिँ म यो ठाउँदेखि भिडियो स्टार्ट गरेको किन भने नि, यो ठाउँदेखि यताको भ्यू चाहिँ कस्तो दामी आउँछ कि गाइजहरू, कस्तो दामी आउँछ हेर्नुहोस्, देख्नु हुँदैछ नै होला, कस्तो दामी पाराले ऊ भइरहेको छ कुहिरोहरू। तर अहिले त डुम्म भयो, अघि त कस्तो मजाले पुरुष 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 त्यसरी ऊ हुँदै थियो। अनि आजको मेरो काम भनेको त तपाईँहरूलाई थाहा छँदैछ, जहिलेको तहिले के हुन्छ बिहान बिहानै मेरो काम भनेर माम सब्जी गर्ने। अनि अब सब्जीहरू केलाएर यताउता गरेर माम पकाउनु पर्ने हुन्छ। अनि माम खाएर के कस्तो हुन्छ म देखाउने नै छु तपाईँहरूलाई है। अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला।
हिजोका भारी कुरा आज अलि हलुका, मनले फेरि विश्वास गर्न सिक्दैछ। सबै ठिक हुनै पर्छ भन्ने छैन, तर आज सबै सम्भव जस्तो लाग्छ।
गाइज, यहाँ बसी बसी मैले आलु चाहिँ केलाइसकेँ होइन, लाइक यसको बोक्राहरू उकाइसकेँ, यहाँ देख्न सक्नुहुन्छ। तर के भन्नु न, हामी अहिले के खाँदैछौँ? बिहान खा आलु मुन्टा, बेलुका खा आलु मुन्टा, आलु मुन्टा आलु मुन्टा खाँदा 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 म वाक्दिकै भइसकिसकेँ। सब्जी भन्ने केही छैन। यदि इलामको मान्छेहरू हेर्नु हुँदैछ भने चाहिँ प्लिज हामीलाई सब्जी पठाइदिनु होला। मैले हाम्रो घरकोहरूलाई भनेको नि, अरूलाई भनेको होइन। प्लिज सब्जी पठाइदिनु होला किनेर। आलु मुन्टा खाँदा खाँदा वाक्क भइसकिसकेँ म यहाँ। अनि लाइक यो यता पछाडिको खुलिएको भएछ कस्तो दामी देख्थ्यो, अब खुलेको छैन, यस्तै भइरहेको छ। आज त जाडो जाडो भइरहेको छ। कोमालाई जाडो भएको छैन?
जाडो हुँदैछ र त यहाँ बाँधेको।
तपाईँको स्वेटर सुक्यो होला त।
सुकेको छैन होला, होस् होस्, अहिले अब भित्र पस्छु।
गाइस, जाडो जाडो पो हुँदैछ त हौ, तर भित्र त तातै हुन्छ, यहाँ चाहिँ जाडो जाडो नै भइरहेको छ। अब त्यही हो गाइस, अब एकछिनमा भेटौँला।
फेरि घाम लागेपछि त कम्ती गरम हुँदैन।
आऊ, म त काली भएछ, मेरो हातहरू पनि सबै कालो भइसकिसक्यो। मेरो हात र गालाको डिफ्रेन्स हेर्नुहोस्। ओ my God, Oreo. म चाहिँ अहिले यहाँ सब्जी पकाउँदैछु होइन। अनि के भन्नुहोस् न, वेदर भन्ने यस्तो छ होइन। अनि 3 4 4 6 जना जति हुनुहुन्थ्यो होला बाइकमा, सन्दकपुर जानु हुँदै थिएछ। ओ my God, यस्तो वेदरमा कसरी पुग्नुहुन्छ सन्दकपुर? त्यो नि बाटो यस्तो खतम छ, यस्तो खतम छ, पानी परेपछि त झन् यस्तो खतम छ, कसरी जानुहुन्छ होला? ओ my God, म त छक्क परेँ। अनि यहाँ बाटो सोध्नु हुँदै थियो नि त, सन्दकपुर जाने बाटो कता हो भनेर, अनि मैले बाटो देखाइदिएँ। अनि गाइज, म यस्तो गीत गाउँदै थिएँ, कोमाले मेरो स्वर सुनेर हाँसिदिनु भयो। ओ my God, तर कोमालाई के थाहा उहाँको नातिनी सिङ्गर हो भनेर। ओ my God, मेरो स्वर कस्तो लाग्यो अरे कोमालाई?
चेन्ने नेवा भन्दा पनि यहाँ हाँस्नु हुँदैछ। म गीत गाउँदै नै काम गरिरहेको थिएँ कि आमामामा को चाहिँ रहेछ भनेको त यो पो रहेछ भन्दै हाँस्नु हुँदैछ। मेरो स्वर चेन्ने नेवा कि चेन्ने नेवा। आयो हाम्रो कोमा नि टेन्सन गर्नु हुँदै थियो कि त्यो अङ्कलहरूको, अङ्कलहरू नै भनौँ न होइन, आम्मामा यस्तोमा कसरी पुगेर आउँछ नि भन्दै पुरा टेन्सन गर्नु हुँदै थियो। अनि उहाँ पर यस्तो स्ट्रगल गर्नुभयो, यस्तो स्ट्रगल गर्नुभयो। त्यता बाटो कस्तो छ हौ? म त आजकल त कति भयो न घर वरिपरि नै म मजाले हेरेकै छुइनँ बाटोहरू कस्तो छ के छ भनेर। यता हाम्रो घरमाथिको चाहिँ बनाएर दामी भएको छ होइन। अनि त्यही हो गाइज। गाइज, मैले तपाईँहरूलाई भनिहालेँ हिजोकै भिडियोमा, अहिले यो चाहिँ मेरो चुल्हा भइरहेको छ है। पहिले कोमाको थियो, अहिले मेरो भइरहेको छ। अनि म चाहिँ सब्जी हाम्रो लागि चाहिँ आलुसँग पकाइसकेँ, अनि यहाँ कोमाको लागि हरियो मात्र पकाउँदैछु, किनकि कोमा हरियो मात्र खानुहुन्छ नि त, सिलप्स हरियो मतलब इस्कुस मुन्टा अनि जिम्बु त्योहरू मात्रै मन पराउनुहुन्छ नि त। अनि सँगै एकै ठाउँ पका, किन दुईवटा भान भान गरी हिँड्छस् भन्दै भन्नुहुँदै थियो नि त होइन। अनि अब कोमा यति दुई खालको सब्जी पकाउनु कि होइन, अनि होस् कोमा म आफै तपाईँलाई हरियो पकाइदिन्छु, तपाईँ हरियोसँग मात्रै खानु भनेर हरियो पकाइदिँदैछु म। अनि कोमाले चाहिँ भन्नुहुन्छ दुई दुई भान किन पकाउँछस्, एकै ठाउँ पक्का भन्दा भन्नुहुन्छ नि त। अनि त्यही भएर कोमा चाहिँ फेरि बेसारहरू खानुहुन्न, बेसारहरू खायो भने चाहिँ उहाँको टाउकोहरू दुख्ने त्यस्तो पहिलेदेखि नै छ नि त बिरामी। अनि बेसारहरू नहाली त्यत्तिकै सिम्पल पकाइदिन्छु कोमालाई चाहिँ गाइजहरू जहिले। अनि आज त वेदर कस्तो भइरहेको छ भन्नु न साथीहरू, एकदम गर्दै थुक्पा खाने खालको वेदर भइरहेको छ। अब भरे मम्मीहरूसँग, मम्मी आउनु भएपछि मम्मीलाई सोधेर नत्र बेलुका त थुक्पा खानुपर्छ होला। कोमालाई नि थुक्पा त मनपर्छ। अनि मेरो शरीरलाई चाहिँ पानी भनेको एकदम चाहिरहेको छ अहिले। म पानी पिउँदिनँ हतपत, आजदेखि चाहिँ म पिउनु थालेको। अरू बेला चाहिँ बिहान उठेर अलिकति अलिकति लेमन वाटर खान्थेँ, त्यति नै होइन। अनि पुरा असर गर्नु थाल्यो गाइज। मेरो कोमाको सब्जी पाक्दैछ। अम्मो गाइज हेर्नुहोस्, घाँसदेखि आउनु पाएको छैन फोन। What is this? बुहारीहरूलाई कतिजना छ भन् त?
के को कतिजना छ बा अहिले?
कतिजना छ भन् न?
कति न कति।
अब यसको नि कति दिन छैन गाइज बस्ने, यो नि गइ जान्छ।
खासमा त 22 कति नै झन् नि।
जान्छ अब यो नि, के गर्नु अब, यहीँ बसेर नि हुँदैन, आफ्नो फ्युचरको लागि गर्नै पर्यो, हो कि होइन भन् त?
होइन।
होइन?
होइन।
गर्दैनस्?
गर्दिनँ।
पक तँलाई।
ओए बाफुरेको।
पक। पक तँलाई। यो नि उस्तै छ नि त गाइज, अघि पानी नपरिन्जेलसम्म चाहिँ फोन खेलायो खेलायो खेलायो, जब पानी पर्यो, पर्नु थाल्यो र नेट गयो तब उठेर घाँसमा गयो। धन्न यो छ र मम्मी र बाबालाई अलिक सहज, अब यो गएदेखि त के गर्नुहुन्छ। तर हाम्रो एउटा बाछी चाहिँ घटेको छ, अस्ति हाम्रो गोमा आन्टीले लग्नुभयो। गोमा आन्टीले कसरी पाल्नु हुँदैछ। यतिको टाइम चाहिँ दिनुपर्ने हुन्छ है गाइज। तर मेरो भाइ चाहिँ म ग्रिन फ्ल्याग, ग्रिन फ्ल्याग होइन ग्रिन फरेस्ट जस्तो लाग्छ। ओइ साँच्ची तेरो गर्लफ्रेन्ड छ? हँ?
छैन।
भन्न, साँच्ची तेरो गर्लफ्रेन्ड छ? हँ? भन्न, तेरो गर्लफ्रेन्ड छ कि छैन? साँच्चीकै भन् त, यहाँ नढाँटी भन् त।
किन?
भन्न, छ कि छैन भन् त। यसो फोनमा बोलेकोहरू यताउता हेर्दाखेरि त छ जस्तो लाग्छ। भन्न हौ।
कहिले चाहिँ बोले भयो?
अहिले।
मस्किँदैन बोलिरहेको छस्। त्यो साथीहरूसँग बोलेको र आफ्नो स्पेसल वानसँग बोलेको चाहिँ छुट्टै अनुहारदेखि नै थाहा पाइन्छ नि त। भन्न, छ कि छैन?
ना बाबा ना।
गाइज, गेस गर्नु त यसको गर्लफ्रेन्ड छ कि छैन भनेर। आमा, भन्न हौ ब्रो, प्लिज। मलाई अफ क्यामेरा भनी त ल लुकेर। तर मैले माथि डलहरू त देखिरहेको थिएँ, डलहरू त देखिरहेको थिएँ है हिजो, डलहरू त देखिरहेको थिएँ। दिदीको भने एउटा
यो भिडियो हेर्छ, हेरिस् यो भिडियो?
अँ, हेरेँ। कम्ताको छैन, कम्ताको छैन। गाइज, त्यो रिल्सहरूमा देखाउँछ नि होइन, लाइक आफ्नो भाइलाई यस्तो दिँदा यस्तो हुन्छ यताउता मलाई त्यस्तोहरू पुरा त्यो रिल्सहरू आउँछ नि, त्यस्तो रिल्सहरू पुरा पठाइदिइरहेको हुन्छ कि, तर म यसलाई इग्नोर गरिदिन्छु, इग्नोर गरिदिन्छु, किनकि यसलाई जति दिँदा नि हुँदैन। अनि कम्ताको छैन, तर होस् भन्दिनँ यहाँ। हाम्रो नि बर्थडेमा केक देऊ है, हाम्रो नि बर्थडेमा केक देऊ है ल। मलाई त मेरो बर्थडेमा त विस सुद्धा गर्दैन यसले, के गर्नु भन्न हौ, साँच्ची भनेको तेरो
कस्तो विस गर्दिनँ हौ मैले।
तेरो गर्लफ्रेन्ड छ कि छैन भन्न, भन्न। आज ए यो भिडियोको टाइटलै म राखिदिन्छु, युजलको गर्लफ्रेन्ड छ कि छैन भनेर। भन्न हौ।
तर किन भन्नु?
गर्लफ्रेन्ड बनाइस् भने त गइस्, बुझिस्?
कहाँ?
गर्लफ्रेन्ड बनाइस् कि गइस्?
कहाँ जान्छु, कहाँ जान्छु?
अहिले भनेको तेरो टाइम भनेको आफ्नो फ्युचरमा फोकस गर्ने हो, नट यताउता।
कहाँ जान्छु?
नट यताउता।
कहाँ जान्छु?
तर के पो भन्छ, यो मम्मीहरू, मम्मी बाबालाई, मलाई, कोमाहरू, अब यता फ्यामिलीहरूलाई केयर गरेकोहरू देखेर होइन, यो मलाई ग्रिन फरेस्ट लाग्छ। पछि बुहारीलाई नि एकदम माया गरेर राख्छ जस्तो लाग्छ यसले।
आज त सन्डे नि।
सन्डे। कहाँ गएछ? को गयो? हँ?
अङ्कितहरू माइतीतिर।
ओइ, यस्तो वेदरमा थाहा छ तँलाई, छजना कि कतिजना सन्दकपुर जाँदै थियो, बाटो सोध्दै थियो यहाँ।
देख्यो।
अचम्म है। कोमा फोन आयो ल।
एक घन्टा अगाडि।
Oh my God. तर म नि जाने होइन।
आलु हो। म त पुग्छु कि तँ चाहिँ पुग्दैन।
कम्ताको छैन हौ यो। गयो। पानी यहाँ बस्दा बस्दै झोर्रो पानी पर्नु थाल्यो गाइस।
एउटा मान्छे हो सबै छ। हवाई छ नि, यहाँ यसो यो चाहिँ गाह्रो हुने। बाबा मान्छे, 10-11 मान्छे निस्किन्छ।
छुको मात्रै हो।
आन्छ इन्जला पानी मोको मेन अलि हुन्छ, नामक चारको छ भने नामक आने र आइलो आइसा खानुपर्ने, म आन्छ इन्जला पानी। नामक नका यो मेन अलि हुन्छ, अन्त अलि हुन्छ। त्यस्तो
कोमाहरू चाहिँ पल्लोपट्टि गफ गर्दै हुनुहुन्छ होइन, अनि सबले माम खानुभयो। मैले चाहिँ खाएको थिइनँ नि त, अनि एक्कासी मलाई भोक लाग्यो कि, अनि म चाहिँ भुटी माम बनाएर खाँदैछु। पानी त आज त बिहानदेखि परेको परेको परेकै छ, स्टिल परि नै रहेको छ। त्यही माथि बत्ती नै छैन, के भयो भयो यो बत्तीलाई खाएर। दही नि छ। अघि चाहिँ खाएको थिइनँ मैले माम, एक्कासी भोक लाग्यो, कस्तो डेन्जर भोक लागेको। एन्जल राईको हात चाहिँ साह्रै मिठो। आफ्नो तारिफ आफै यतिको चाहिँ गर्नुपर्ने हुन्छ। मलाई बनाउनु नआउने भनेको चाहिँ के भन्नु न, मिल्क टी। म ओजा नै पाउँदिनँ क्या त्यो चिया बनाउँदाखेरि।
घरि दुध बेसी हालिपठाएको हुन्छु, घरि मेरो चियाको रङै आएको हुँदैन। के गर्दैछस् भाइ?
खै चाख्न कस्तो भनिस्? मेरो मिठो, तेरो मिठो?
खा। मेरो मिठो।
के के हालेको?
के के हाल्छ हाल्छु। कसको मिठो, तेरो कि मेरो?
मेरो।
कम्ताको छैन। अन्डा अन्डा छानी खाँदैछ हेर्नु। आम्मामा।
अन्डा भए मात्रै मिठो भएको।
नकारा भयो। खानास् अब आइज न खान्छु भन्दै। गाइज, हाम्रो सीता दिदी चाहिँ एकछिन नि नबस्ने हो नि। सुथुप नि के के हो के के गरी हिँड्नुहुन्छ। आज चाहिँ पानी परिरहेको छ नि, बाहिरतिर त अब काम गर्नु त अलिक मुस्किलै छ। अनि यहाँ फुल पो रोप्नु हुँदो रहेछ।
ए, अस्ति सारेको कति छ नि टेकेर कोहीले।
तास खेल्नेहरूले चाहिँ, तास खेल्ने मान्छेहरू नि कस्तो खालको हो, यत्रो फुल देखेपछि त अलग्गै राखिदिनु नि, उनीहरू त टेकेछ।
उयो
टेकेछ र उ गरेछ र।
फुलहरू यस्तो भइराखेको छ।
आम्मा, बिचरा मेरो मम्मीले कति मेहनत गरेर रोप्नुहुन्छ।
त्यो चाहिँ तारामाया आन्टीलाई कति सानो रहेछ, ठिकठाकै।
तारामाया आन्टीलाई त्यो होइन, अस्ति दबाई भन्दै देखाउँदै थिएको।
यही हो, माथिको थियो, उसको ढोगीसँग भोलि पर्सि लगिदेऊ नि।
ए।
ढोगिन्छ यो।
ओके।
ठिकठाक सानो रहेछ कि अनि राखिदिएको।
ए। ल ल, तारामाया आन्टीलाई नि फुल राखिदिनु भएछ हाम्रो मम्मीले। पानी भने चाहिँ
कमलमाया आन्टीले उ तल त्यो यस्तो कटिङ गरेर राखेको लान्छ कि लाँदैन सोध्नु पर्ने, बिर्सेको बिर्सेको।
ए, पानी भने चाहिँ परिरहेको छ। त्यही हो।
यो खालको सारेको पहिला आगै लिएको थियो नि सुमिनासँग यो।
खै हो, अँ, आगै होला हौ।
सङ्गीता आन्टीकोमा गएर यस्तो अर्को कलरको छ नि, कालो कालो, ऊ त्यस्तो कलरको।
अँ।
हो, यो ल्याएर रोप्नु पर्ने छ। त्यो चाहिँ होचो डल्लोमा, यो चाहिँ अल्गो साह्रो जाने रहेछ।
ए।
माथिको त माथि नै डिलमा पो रोपियो।
हुन्छ।
भाइ।
भाइ कोमासँग, कोमा त निदाउनु भएछ। हाम्रो मम्मीको रोज हेर्नु है। यही होइन अस्ति बुनुहरूले लुकाएको? कसले कस्तो राम्रो फुलेको, कसले टिपेछ कि? ए, एङ्गसले हो, एङ्गसले टिपेछ अनि बुनुहरू प्रेमा प्रेमिकाको चाहिँ माया लागेर लुकाइदिएको थियो। ए, मम्मीले चाहिँ यतातिर नि फुलहरू रोप्नु भएको छ। यो चाहिँ खोर्सानी होइन?
त्यो के जाति खोर्सानी पऱ्यो? सिमला खोर्सानी कि के?
ए, कहाँदेखि ल्याउनु भयो?
त्यो अस्ति नै उयो एउटा दाजु घुमिँदै थिएन?
ए, अँ, अँ। अनि यता बोडीहरू छैन यसपालि त।
भयो भने, तर यो एक साले मात्रै अरे।
ए, यसपालि मात्रै फल्यो, अनि त्यहाँदेखि सक्यो।
फल्दो त रहेछ उपर एउटा।
फल्दैछ?
हेर त, उ त्यो बिचमा आउँछ।
खै कहाँ छ? हाउडेमा होइन है मम्मी?
होइन, के भन्छ त्यो राखा छैन यहाँ चाहिँ के हो?
ए, अँ त रहेछ गाइज, यहाँ फल्दैछ यो वाला। ओ my God, हाम्रो मम्मीले खतरा सिमला मिर्च खुवाउनुहुन्छ कि?
अब हेरौँ न।
रोपिसक्नु भएको?
अब 1-2 दिनमा मात्रै माथि घर सबै सार्नुपर्छ, अनि यो फुल्नै फुल्नेहरू लानुपर्छ।
ए।
फेरि नफुल्नेहरू सार्नुपर्छ।
के पो तल कोपाको घरतिर त हाम्रो युजरले नै पानीहरू पानीहरू हाल्दै।
सफा गरिराखेको। बाहिरमा यस्तो यस्तो उयो पेटी हुँदैन, त्यो माटो छिटेको सबै पखालिराखेको।
हो, यतिको चाहिँ हुनु पर्यो। हाम्रो कोपा खस्नु भएको म के पो 1 महिना भयो।
दिनले 1 महिना 1 दिन भयो।
दिनले।
गतेले चाहिँ कहिले?
गतेले चाहिँ 26 गते। अब ठ्याक्क 26 गते नै गएर ऊहरू गरिदिन्छु म चाहिँ। हाम्रो युजलले तल त्यो घाँस काट्दा वरिपरि त्यतै हुन्छ नि त, अनि त्यसले सरसफाइ गरिराखेको हुन्छ।
त्यो हुँदा त सफा छ नि त्यसो त धेरै नै।
यही
यो अङ्कलको काठहरू पनि अब के भनिरहेको छ बाबालाई।
खै?
तन्काइदिनु पर्ने होला।
खै।
अलिक सुकेपछि त उपर होला नि जस्तो कस्तै।
होला नि अब। यहाँ पहिले अङ्कल र आन्टीले मिलाउनु भएको थियो। बोडी फल्दैछ मम्मी? बोडी फल्दैछ? गाइज, हाम्रो मम्मीको यता मुनितिर नि छ है फुलहरू, के के रोप्नु भएको।
तर यो नफुलेर पो त अब अहिले फुल हुन त बर्खा त खासै हुँदैन नि।
फुल?
हिउँदो फुल भनिर जस चलेको छ, के हुन्छ अब?
यो। त्यही त, मम्मीलाई कहिलेदेखि गमला किनिदिउँ किनिदिउँ भनेको, त्यतिकै त्यतिकै कथै होला जस्तो छ, कथै होला जस्तो छ मम्मीको।
त्यसरी नभनिहाल्नु त, मन छ भने स्वाट्टै ल्याउने हो।
आमा, हेर्नु, यत्तिको चाहिँ हुनुपर्छ। मम्मीको यसो अनुहारमा हिलो लागिराखेको रहेछ।
यो अलिअलि उयो गरेर घाम लाग्छ।
घाम चाहिँ लाग्छ यस्तो पाराले।
यता हिँड्ने बाटो।
घाम त लागेको लागेकै हो। ए, यता नि छ हाम्रो मम्मीको फुल। यो चाहिँ तारामाया आन्टीकोदेखि ल्याउनु भएको अरे। यस्तो छ है मम्मीको फुल चाहिँ।
उसकोमा नि अहिले मरिजान्छ अरे।
कहिले फुल्छ हौ?
तिन चार कलरको पो छ भन्दै थियो।
फुली।
फुल्यो भने भदौ असोजतिर फुल्छ।
ए, भदौ असोज।
तिन चार खालको छ भन्दै थियो, तल मरिजान्छ अरे नि त।
ल गाइज, म फुलेपछि देखाउँछु हस् तपाईँहरूलाई।
कुन कुन कलर फुल्छ।
दामी पाराले। त्यो माथि त्यो फुल्ने अनि झरी जाने त अर्किड होइन कि ए के पो?
बेगुनी, बेगुनी।
बेगुनी। त्यो चाहिँ कस्तो?
आशेमा दिमाले के नाम राखिदिएको?
के?
थाहा छ?
के?
बैगुनी अरे।
किन?
किन भन्दा यत्रो यत्रो फुल्दै झरी जान्छ अरे, अनि बैगुनी।
अँ रहेछ हौ, यत्रो कस्तो राम्रो। अब आज देख्यो नि यस्तो राम्रो फुलेको, भोलि नै छैन।
बैगुनी, यो फुल त बैगुनी भन्छ।
हिलो गाइज, हिलो हेर्नु।
हामी जस्तो गम्बुट टेकेर हिँड्नुपर्छ क्या, गम्बुट।
अँ, सक्नुभयो होला नि, अब आउनुहुन्छ होला नि। आउने रेस्ट गरे नि हुने सीता दिदी।
फुल माग्नु पो जान्छु।
लु है लु, जानु है जानु अचम्म। Guys, it's raining, raining, raining. आज त दिनभरि जस्तै पानी पर्दैछ। के भएको यो? गाइज, आज चाहिँ तपाईँहरूलाई मम्मीको फुल टुर अघि नै देखाएँ है। अनि मुनिकोहरू चाहिँ त्यति छ, अनि माथिकोहरू चाहिँ यस्तो यस्तो छ, तर सबै मरिजाँदैछ। यो वाला फुल चाहिँ मलाई एकदम ऊ भयो, के भन्नु न, लाइक अब यो यस्तो मजाले फुलिरहेको छ नि होइन, भोलि बिहान हेर्नुपर्छ, झरी गइरहेको हुन्छ। ए, यहाँको नि झऱ्यो। My God, के भयो? अनि यहाँको नि झऱ्यो है। अनि यो वाला नझरे नि हुने नि, नझर न तिमीहरू मम्मीको फुलहरू चाहिँ। अहिलेको लागि चाहिँ यस्तै यस्तैहरू छ। यसपालि यो वाला सिजनमा चाहिँ खासै उम्रिँदैन भन्दै भन्नुहुँदै थियो फुलहरू मम्मीले। यो वाला सिजनमा फुल उम्रिनेहरू नै होला कता कता, तर हाम्रो मम्मीकोमा चाहिँ छैन। अनि ला हौ, यस्तो वाला चाहिँ बाह्रै मासे फुलहरू अरे यिनीहरू चाहिँ। यस्तै छ है मेरो मम्मीको फुलहरू चाहिँ गाइजहरू। फोकसै हट्यो। अनि यता नि छ के खै के के फुलहरू, खासै मलाई चाहिँ थाहा चाहिँ छैन नामहरू। युजालाई मनपर्ने चाहिँ यहाँ छ। लु है, मम्मीको फुलहरू चाहिँ यति नै हो। गाइज, अब यो भिडियोको चाहिँ अन्तिम अन्तिम अन्तिमसम्म आइपुग्यो है। अनि आजको भिडियो चाहिँ अब यस्तै यस्तै भयो होइन। अब अहिलेसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। मलाई यसरी नै माया सपोर्ट गरिरहनु होला। म भोलि नयाँ भिडियोको साथ आउने नै छु। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोला, मजाले बस्नुहोला। Bye bye guys, love you all.